नमस्कार। जनता टेलिभिजन हेरेर देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूमा म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र नमुना कार्यक्रम नेपाल र साथमा पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट तपाईँहरूलाई साङ्गीतिक अभिवादन। एकचोटि जोरदार तालीसम्म। दर्शकवृन्दहरू, हामी विशेष गरेर स्टुडियोमा दोहोरी गीत सङ्गीतका माध्यमबाट विभिन्न पीडितहरूलाई, कोही क्यान्सर पीडित छन्, कोही मृगौला पीडित छन् र अन्य किसिमका जति पनि पीडितहरू छन् र त्यो माध्यममा नि उहाँहरू आर्थिक रूपमा साधै समस्यामा परेका व्यक्तित्वहरूलाई हातेमालो गर्दै सहयोगको कार्यक्रम गरेका छौँ र विशिष्ट व्यक्तित्वहरूलाई स्टुडियोमा बोलाएर केही न केही हामीले ज्ञान प्रवाह गर्नुका साथै र नयाँ प्रतिभाहरूलाई ल्याएर उहाँहरूको सफलताका लागि, प्रगतिका लागि साथ र सपोर्टका साथै अग्रज कलाकारहरूलाई पनि ल्याएर उहाँलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। भने अर्को कुरा, हामीले स्टुडियोभन्दा बाहिर काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका विभिन्न जिल्लाहरूमा रहेका मठ मन्दिर, बाटाहरू तिनीहरूमा सरसफाइ अभियान पनि हामीले चलाएका छौँ र डाँडापाखा, पँधेरा, भन्ज्याङ, चौतारीमा जो नेपालमा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएका ती ठाउँहरू छन् तिनलाई देश तथा विदेशमा बसेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याई र विदेशमा रहेका ती व्यक्तित्वहरूलाई र हामीले यस नेपाललाई पर्यटन विकासमा अगाडि बढाउनका लागि हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। अर्को कुरा के छ भने हामी सबै मिलेर अब देश बनाउनु पर्छ भन्ने उद्देश्यका साथ कुनै पार्टीलाई गाली गलोच नगरी, कुनै धर्ममा नलागी सिङ्गो यो माटोलाई, यो देशलाई सम्झेर हामी निरन्तर अगाडि बढिराखेका छौँ। त्यसका साथसाथै कहिले ढुङ्गा बोक्ने होस्, बालुवा बोक्ने होस्, बाटो बनाउने होस्, होइन, अनि वृक्षारोपण गर्ने कार्यक्रम होस्, त्यस्ता कार्यक्रममा पनि हामी सहभागी भएको तपाईँहरूलाई सर्वविदितै छ। र विश्व सम्पदा सूचीमा परेको पशुपतिमा पनि हामीले पूर्व सुरक्षाकर्मी परिषद नेपाल र नमुना कार्यक्रम नेपाल सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई एकबद्ध गरेर हाम्रो नेतृत्वबाट सरसफाइ पशुपति, स्वयम्भू, गोङ्गबु, शोभा भगवती लगायत ठाउँ ठाउँमा हामीले गरिराखेका छौँ। यस काममा तपाईँहरू सबै अगाडि बढ्नुहोला। आज जनता टेलिभिजनले विशेष गरेर हामीलाई यो स्थान दिनुभएको छ। यो जनताको कार्यक्रम जनता टेलिभिजनबाट आउँदाखेरि हामी सबैलाई खुसी लागेको छ, किनभने यो टेलिभिजन पनि नेपालभित्र पर्छ। हामी पनि चन्द्रमा गएर काम गर्ने होइन, यही नेपालभित्रै काम गर्ने भएको कारणले गर्दाखेरि साथ र सपोर्ट दिनुभएकोमा जनता टेलिभिजन परिवारप्रति हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्दा एकचोटि उहाँहरूलाई जोरदार तालीले सम्मान। दर्शकवृन्दहरू, आज यस कार्यक्रममा हामी विशेष गरेर विशिष्ट व्यक्तित्वहरूलाई हामीले बोलाएका छौँ र नमुना कार्यक्रम नेपाल साथमा र पूर्व सुरक्षा परिषद नेपाल पनि साथमा रहेको छ। आज हामी यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा हाम्रा व्यक्तित्व हुनुहुन्छ पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार र यसै गरेर पूर्व उपरथी हुनुहुन्छ आदरणीय सर होमनाथ दवाडी सरलाई आज प्रमुख अतिथिको रूपमा बसिदिनु हुनका लागि आग्रह गर्न चाहन्छौँ। जोरदार ताली सम्मान छ। यसै गरेर विशिष्ट अतिथिका रूपमा हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपालका वरिष्ठ उपाध्यक्ष तथा नमुना कार्यक्रम नेपालका सल्लाहकार पुष्प गौतम सरलाई जोरदार ताली सम्मान छ। यसै गरेर विशिष्ट अतिथिका रूपमा पूर्व सुरक्षाकर्मी परिषद नेपालका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष, उहाँहरू सबै केन्द्रको हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष उत्तर कुमार श्रेष्ठ र नमुनाका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। यसै गरेर अतिथिका रूपमा पूर्व सुरक्षाकर्मी परिषद नेपाल चितवन जिल्लाका उपसभापति टीका नेउपानेजीलाई पनि सिट आसन ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छौँ। यसै गरेर समाजसेवी व्यक्तित्व अमृत बाबु श्रेष्ठजीलाई पनि अतिथिका रूपमा सिट आसन ग्रहण गरिदिनु होला। यसै गरेर हाम्रा समाजसेवी व्यक्तित्व र पर्यटन व्यवसायी र दुखी पीडितलाई अत्याधिक माया गर्ने व्यक्तित्व हाम्रो सर नवराज अङ्गाई सर आउनु भएको छ, उहाँलाई पनि आउँदै हुनुहुन्छ भने बाटैमा पनि अतिथिको सिट आसन ग्रहण छ हेर्नुहोस्, त्यस्तो हजुर है। समाजसेवी सङ्कल्प श्रेष्ठ सर, सङ्कल्प श्रेष्ठ सरलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर अतिथिका रूपमा यस जनता टेलिभिजनका कार्यकारी निर्देशक डाक्टर विजय पौडेल सरलाई, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छौँ। र यसै गरेर कार्यकारी अधिकृत रमेश आचार्य सरलाई पनि, उहाँलाई पनि सिट आसन ग्रहण गरिदिनका लागि हामी जोरदार ताली सम्मान गर्छौँ। र अपरेसन चिफ हाम्रो लक्ष्मी दाहाल सरलाई पनि सिट आसन ग्रहण गरिदिनु होला। मनोज खतिवडा सर एमसिआर र IT chief सरले पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। मनोज खतिवडा सर उठौँ हजुर। आहा, मान्छे पनि कति राम्रो, त्यस्तै राम्रा दारी, मनोज भने ह्यान्डसम रहेछन्, हेर्छन् वारी पारी। आहा, यसै गरेर दिनेश लोहनी सर क्यामेराम्यान प्रमुख हुनुहुन्छ, दिनेश लोहनी सरलाई पनि सिट आसन ग्रहण गरिदिनु होला। समीर थापा क्यामेराम्यान हुनुहुन्छ हाम्रो, समीर थापा पनि सिट आसन ग्रहण गरिदिनु होला। एउटा हातमा क्यामेरा छ, अर्को हातमा घडी, नमुनालाई माया गर्नु समीरजीले बढी। मैले मिलाएँ नि हजुर। जेपी श्रेष्ठ क्यामेराम्यान, जेपी श्रेष्ठमा एकचोटि। आहा, मान्छे पनि राम्रो हजुर, आँखामा छ चस्मा, तिनको रूप देखेपछि मन रहेन बसमा, मिलो हजुर। यसै गरेर मधुर श्रेष्ठ क्यामेराम्यान सर हुनुहुन्छ, मधुर श्रेष्ठ सर हजुरलाई पनि जोरदार तालीले सम्मान छ। खड्क बस्ने क्यामेराम्यान हाम्रा खड्क बस्ने सरलाई पनि जोरदार ताली सम्मान छ। अर्जुन गिरी सुरक्षाकर्मी त्यहाँ गेटमा यसो आओ जाओ भन्ने बोलाइ गर्नुभएको छ, उहाँलाई पनि सम्मान छ। दयाराम अर्याल सरलाई पनि सम्झेका छौँ, उहाँले हेरिरहनु होला त्यहाँ बसेर। यसै गरेर पर्मिला लामिछाने हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ र गोमा कार्की लगायत यो सिङ्गो जनता टिमलाई पनि हाम्रो तर्फबाट अतिथिको सिट आसन गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्दहरू, हामी यसै आज यो पूजापाठ गर्नुभयो, पण्डितलाई बिर्सियो भने माथि भगवान् रिसाउँछन् है। हाम्रा पण्डित श्री गौतम अर्याल सरलाई पनि सिट आसन ग्रहण गरिदिनु होला, जोरदार ताली सम्मान छ। नमुना कार्यक्रम नेपालका वरिष्ठ सल्लाहकार हाम्रो ईश्वर भण्डारी दाई हुनुहुन्छ, उहाँलाई पनि सिट आसन ग्रहण गरिदिनु होला। व्यवस्थापिका शोभा भट्टराई दिदी अनि यता हाम्रो दिदीहरू हुनुहुन्छ सबै। अनि यसै गरेर नमुना कार्यक्रम नेपालका यातायात व्यवस्थापक सदस्य रामचन्द्र खतिवडा सर, उठाउँ हजुर हात हल्लाम। नमुनाका सम्पादक सचिव दिपु रिजाल भाइ उठाउँ हजुर, फेरि चिन्ह छोड्छन् फेरि झ्याप्प उठेर है, उहाँलाई पनि सिट आसन ग्रहण गर्न होला। अनि हाम्रो यसै गरेर अग्रज गायक, खै यसो बिगाऱ्यो भने टाकुटुक यसरी है गर भनेर अग्रज गायक आउनुभएको छ राजेन्द्र पाठक सरलाई पनि सिट आसन ग्रहण गरिदिनु होला। यतापट्टि दिदी आउनुभएछ, ट्याक्कै मलाई नाम थाहा भएन तर दिदी पनि उठ्नु होला एकचोटि, जोरदार ताली सम्मान छ। अब समाजसेवी व्यक्तित्व उर्मिला कटुवालजीलाई पनि सिट आसन ग्रहण गरिदिनु, उठौँ हजुर उठौँ बसौँ। लगायत मेनु सञ्जीवनी हुनुहुन्छ नमुनाको कलाकार, उहाँलाई पनि सिट आसन ग्रहण। नमुनाको कलाकार सदस्य रिता पौडेल दिदी हुनुहुन्छ, उहाँलाई पनि है सिट आसन ग्रहण। अनि त्यता सबै दिदीहरू सबैलाई है हजुर, मैले माथि बसेका सरहरू सबैलाई, अब यहाँ गाउन बसेकालाई सबै अतिथि बन्यो भने फेरि यहाँ तालमाल बिग्रिन्छ भने पछि म भन्न लाग्छु। ल दर्शकवृन्दहरू, हामी अब दोहोरी गाउनका लागि सुरु छौँ। त्यहाँभन्दा अगाडि तिजको गीत हामी गाउँछौँ एउटा दुई टुक्का, त्यसपछि हामी दोहोरी राख्छौँ। त्यसपछि हाम्रो आज विशेष यो सल्लाहकारको नियुक्ति कार्यक्रमभन्दा पनि उहाँहरू आज हामीलाई साथ दिन आउनुभएको छ, उहाँहरूलाई मायाको चिन्ह पनि प्रदान गर्नेछौँ। अब भने भर र रानी चरी ऐसेलुको गाँजैमा होइन हजुर, मलाई सम्झे मेरी आमा नरौ साझा कुरो मिल्छ। यता मलाई चाहिँ साथ दिनको लागि अनुरोका मगर्जी हुनुहुन्छ।
भर रानी सारी ऐसेलोको गाजैमा मलाई सम्झी नरोआमा झम्के साझैमा, मलाई सम्झी नरोआमा झम्के साझैमा। होला खैमा चिठी आमा लेख्ने थिए खबर, होला खैमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धर धर आमा, जान्दिन म मेरी आमा रुन्छु धर धर। भाले बाँच्न नपाउँदै पानीको पँधेरो, भाले बाँच्न नपाउँदै पानीको पँधेरो, तिजमा आउन पाइन आमा मनै अँधेरो, आमा तिजमा आउन पाइन आमा मनै अँधेरो। रात दिन डोको नाम्लो पिठियोमा टुटेन, रात दिन डोको नाम्लो पिठियोमा टुटेन, सासुज्यूको रुखो वचन कहिल्यै छुटेन आमा, सासुज्यूको रुखो वचन कहिल्यै छुटेन आमा, सासुज्यूको रुखो वचन कहिल्यै छुटेन आमा, सासुज्यूको रुखो वचन कहिल्यै छुटेन। जनता टेलिभिजन हेरेर देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूमा म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र नमुना कार्यक्रम नेपाल र साथमा पूर्व सुरक्षाकर्मी परिषद नेपाल लगायत जनता टेलिभिजन साथमा छ र सबैको तर्फबाट देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूलाई है हार्दिक हार्दिक अभिवादन छ। दर्शकवृन्दहरू, अब हामी कति पनि ढिलो नगरिकन विशेष गरेर हिन्दूहरूको महान चाड तीज आइपुगेको छ। 2082 सालको तीज कस्तो होला भनेर हेरिराख्नु भएको होला। हामी अब जनता टेलिभिजनको स्टुडियोबाट प्रसारण गरिराखेका छौँ। दोहोरी गाउने यता माहेर टक्क लोक तथा दोहोरी गायक विष्णु बरालजी आउनु भएको छ। उहाँलाई जोरदार ताली सम्मान छ। आहा, मान्छे पनि कति राम्रो, त्यस्तै राम्रा दारी, तरुनीले हेरिरहेछन् विष्णुजीलाई वारी पारी है।
यसै गरेर यता भाका छोप्नका लागि लोक तथा दोहोरी गायक हाम्रा नमुना कार्यक्रम नेपालका है कलाकार दिपेश विष्टजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। अनि यसै गरेर लोक तथा दोहोरी गायक हाम्रो अनिल परियार भाइ ट्याक्क घडी लिएर आउनु भएको छ, उहाँलाई पनि जोरदार ताली सम्मान छ। यसै गरेर आज लिडिङ गर्दै हुनुहुन्छ, आज दिदीभाइ भएर के रहेछ नि त दुःख सुख 2082 सालमा कति दुःख भयो दिदी घर भाइका घरमा के भयो भनेर हाम्रो लोक तथा दोहोरी गायिका गीता सेजिवालजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। एउटा हातमा घडी हजुर, अर्को हातमा चुरा, दिदीभाइ गीत गाएर गर्नुहुन्छ कुरा। र यतापट्टि भाका छोप्नका लागि नमुना कार्यक्रम नेपालकी सदस्य तथा कलाकार कमला सेन्चुरीजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। फेरि यतापट्टि हाम्रो नमुनाको सदस्य हुनुहुन्छ पारू श्रेष्ठजी कलाकार हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान। अब यति मिठो बाँसुरी नमुना कार्यक्रम नेपाल जनतासम्म आउनका लागि उहाँको ठुलो योगदान छ। हाम्रो हरिकुमार गोले मिठो मिठो बोले उहाँ बाँसुरीमा हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान। मेरो प्रिय भाइ आज हार्मोनियमको टुन बजाइराखेका छन् अर्जुन भाइ, अर्जुन विक भाइ हुनुहुन्छ। हिलो होइन धुलो नभनिकन नमुनालाई यहाँसम्म ल्याउने भाइलाई सलोट छ, गोर्खे सलाम छ। र यतातिर हाम्रो मेरो प्रिय मित्र दीपक सर हुनुहुन्छ वाद्यवादकमा, उहाँलाई पनि जोरदार तालीले सम्मान छ। मेरो प्यारो भाइ नमुनाका वाद्यवादक सबैको वाद्यवादक हुनुहुन्छ बालकृष्ण थापा मगर भाइलाई पनि जोरदार ताली सम्मान छ। उहाँको घर फेरि गोर्खा शहीद लखन गाउँपालिका वडा नम्बर 3 नपत्याहीन है। धेरै धेरै धन्यवाद छ। अब भने हामी ट्याक्क लाएर है कोट त दुईवटाको रहन्छ, एउटाको हाँसकोट रहेछ। अब जमाना खराब छ, यो गीत गाउने हाम्रा राजन ठकुरी दाई अग्रज कलाकार हुन्छ, सिर्जना बिराई र साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्झेका छौँ है। फेरि युट्युबमा गएर फेरि कपिराइट नहान्नु होला, तपाईँलाई सम्झेका छौँ। हजुरहरूको गीत छ, आज हामीले गाउन पाएका छौँ है। जमाना खराब छ होइन हजुर भनेर यता विष्णु बरालजी र यता गीताजी दुई बहिना भएर गाउँदै हुनुहुन्छ। बाँकी कुरा उहाँहरूकै दोहोरीबाट ट्याक्क लाएर जाऊँ त हजुर जमाना खराबमा।
हे 5 वर्ष भो बिर्सिएको दाइको माया छैन र। हे 5 वर्ष भो बिर्सिएको दाइको माया छैन र। फेरि पनि तिज आइसक्यो आउने होइन र। फेरि पनि तिज आइसक्यो आउने होइन र। हे 5 वर्ष भो बिर्सिएको दाइको माया छैन र। फेरि पनि तिज आइसक्यो आउने होइन र। फेरि पनि तिज आइसक्यो आउने होइन, फेरि पनि तिज आइसक्यो आउने होइन र।
हे मेला पात घरको धन्दा कति फुर्सद छैन नि। हे मेला पात घरको धन्दा कति फुर्सद छैन नि। तिम्री बहिनी बन्धनमा छे बिर्स्या होइन नि। तिम्री बहिनी बन्धनमा छे बिर्स्या होइन नि। हे मेला पात घरको धन्दा कति फुर्सद छैन नि। तिम्री बहिनी बन्धनमा छे बिर्स्या होइन। तिम्री बहिनी बन्धनमा छे बिर्स्या होइन। तिम्री बहिनी बन्धनमा छे बिर्स्या होइन नि।
हे 5 वर्ष भो बिर्सिएको दाइको माया छैन र। हे 5 वर्ष भो बिर्सिएको दाइको माया छैन र।
यसपालि नि तीज आइसक्यो आउने होइन र, यसपालि नि तीज आइसक्यो आउने होइन र। ए 5 वर्ष भो बिर्सिएको दाइको माया छैन र, यसपालि नि तीज आइसक्यो आउने होइन र, यसपालि नि तीज आइसक्यो आउने होइन, यसपालि नि तीज आइसक्यो आउने होइन र।
हे घाँस दाउरा घरको धन्दा कति फुर्सद छैन नि। हे घाँस दाउरा घरको धन्दा कति फुर्सद छैन नि। बन्धनमा छे तिम्री बहिनी बिर्स्याइन नि। बन्धनमा छे तिम्री बहिनी बिर्स्याइन नि। हे घाँस दाउरा घरको धन्दा कति फुर्सद छैन नि। बन्धनमा छे तिम्री बहिनी बिर्स्याइन नि। बन्धनमा छे तिम्री बहिनी बिर्स्याइन, बन्धनमा छे तिम्री बहिनी बिर्स्याइन नि।
हे दायाँ भन्छन् बायाँ भन्छन् खुब रमाइलो भएको छ। हे दायाँ भन्छन् बायाँ भन्छन् खुब रमाइलो भएको छ। हाम्रो घर चाहिँ अन्धकार भो रठ लाएको छ। हाम्रो घर चाहिँ अन्धकार भो रठ लाएको छ। हे दायाँ भन्छन् बायाँ भन्छन् खुब रमाइलो भएको छ। हाम्रो घर चाहिँ अन्धकार भो रठ लाएको छ। हाम्रो घर चाहिँ अन्धकार भो रठ लाएको, हाम्रो घर चाहिँ अन्धकार भो रठ लाएको छ।
हे कुन दिनमा बेगरेर आइछु पराई घरमा। हे कुन दिनमा बेगरेर आइछु पराई घरमा। जन्मेको घर भेट्नै पाउन्न कस्तो करमा। जन्मेको घर भेट्नै पाउन्न कस्तो करमा। हे कुन दिनमा बेगरेर आइछु पराई घरमा। जन्मेको घर भेट्नै पाउन्न कस्तो करमा। जन्मेको घर भेट्नै पाउन्न कस्तो करमा। जन्मेको घर भेट्नै पाउन्न कस्तो करमा।
हे राम्रै घरमा छानेका हुँ दिए मागन पोलेर। हे राम्रै घरमा छानेका हुँ दिए मागन पोलेर। यसपालि त आऊ है बहिनी मिठो बोलेर। यसपालि त आऊ है बहिनी मिठो बोलेर। ए राम्रै घरमा छानेका हुँ दिए मागन पोलेर। यसपालि त आऊ है बहिनी मिठो बोलेर। यसपालि त आऊ है बहिनी मिठो बोले। यसपालि त आऊ है बहिनी मिठो बोलेर।
हे माइत जान बिन्ती गरे तिम्रा ज्वाइँसा धर्केर। हे माइत जान बिन्ती गरे तिम्रा ज्वाइँसा धर्केर। भनेका छन् गइस भने नआइस फर्केर। भनेका छन् गइस भने नआइस फर्केर। हे बिन्ती गरे तिम्रा ज्वाइँसा बिन्ती गरे धर्केर। भनेका छन् गइस भने
दुःखै भन्छेस् बहिनी फोन गरेर डाक्दा नि, हे सधैँ दुःखै भन्छेस् बहिनी फोन गरेर डाक्दा नि, तेरै झल्को मान्छिन् आमा मिठो पाक्दा नि, तेरै झल्को मान्छिन् आमा मिठो पाक्दा नि। हे सधैँ दुःखै भन्छेस् बहिनी फोन गरेर डाक्दा नि, तेरै झल्को मान्छिन् आमा मिठो पाक्दा, तेरै झल्को मान्छिन् आमा मिठो पाक्दा, तेरै झल्को मान्छिन् आमा मिठो पाक्दा नि।
हे ती आमाको पिरले मेरो हाँसो छैन ओठमा, हे ती आमाको पिरले मेरो हाँसो छैन ओठमा, डाको छोडी रुन्छु दाजै बन्द कोठामा, डाको छोडी रुन्छु दाजै बन्द कोठामा। हे ती आमाको पिरले मेरो हाँसो छैन ओठमा, डाकै छोडी रुन्छु दाजै बन्द कोठामा, डाको छोडी रुन्छु दाजै बन्द कोठामा, डाको छोडी रुन्छु दाजै बन्द कोठामा।
हे तेरै बाटो हेर्दै रुन्छन् आमा अनि बापनि, हे तेरै बाटो हेर्दै रुन्छन् आमा अनि बापनि, किन हो र नभनेका माइत जापानी, किन हो र नभनेका माइत जापानी। हे तेरै बाटो हेर्दै रुन्छन् आमा अनि बापनि, किन हो र नभनेका माइत जापानी, किन हो र नभनेका माइत जापानी, किन हो र नभनेका माइत जापानी।
हे जन्मिएर हुर्के घरको यति झल्को आउँदैन, हे जन्मिएर हुर्क्या घरको यति झल्को लाउँदैन, यस्तो लाग्छ यो जुनीमा देख्नै पाउँदैन, यस्तो लाग्छ यो जुनीमा देख्नै पाउँदैन। हे जन्मिएर हुर्क्या घरको यति झल्को आउँदैन, यस्तो लाग्छ यो जुनीमा देख्नै पाउँदैन, यस्तो लाग्छ यो जुनीमा देख्नै पाउँदैन, दाजै यस्तो लाग्छ यो जुनीमा देख्नै पाउँदैन।
हे बाबालाई नि दम र सुगर आमा रोगी बनी छिन्, हे बाबालाई नि दम र सुगर आमा रोगी बनी छिन्, अन्तिम चोटि छोरीको मुख हेर्छु भनी छिन्, अन्तिम चोटि छोरीको मुख हेर्छु भनी छिन्। हे बाबालाई नि दम र सुगर आमा रोगी बनी छिन्, अन्तिम चोटि छोरीको मुख हेर्छु भनी छिन्, अन्तिम चोटि छोरीको मुख हेर्छु भनी, अन्तिम चोटि छोरीको मुख हेर्छु भनी छिन्।
हे
छोडी रोएका छन् मान्दैनन् बाई कसैले। हे डाकै छोडी रोएका छन् मान्दैनन् बाई कसैले। धेरै दुःख नसुना र आऊ है जसैले। धेरै दुःख नसुना र आऊ है जसैले। हे डाकै छोडी रोएका छन् मान्दैनन् भाइ कसैले। धेरै दुःख नसुना र आऊ है जसैले। धेरै दुःख नसुना र आऊ है जसै, धेरै दुःख नसुना र आऊ है जसैले।
हे बाउआमाको कुरा सुने थालेकी छु बकिन। हे बाउआमाको कुरा सुने थालेकी छु बकिन। माफ गर दाइ यो साल पनि आउन सकिन। माफ गर दाइ यो साल पनि आउन सकिन। हे बाउआमाको कुरा सुने थालेकी छु बकिन। माफ गर दाइ यो साल पनि आउन सकिन। माफ गर दाइ यो साल पनि आउन सकिन। माफ गर दाइ यो साल पनि आउन सकिन।
हे मनैभरि पीडा भसी खोइ कसरी खपाउली। हे मनैभरि पीडा भसी खोइ कसरी खपाउली। अर्को साल त बामालाई देख्नै नपाउले। अर्को साल त बामालाई देख्नै नपाउले। हे मनैभरि पीडा भसी खोइ कसरी खपाउले। अर्को साल त बाउआमालाई देख्नै नपाउले। अर्को साल त बाउआमालाई देख्नै अर्को साल त बाउआमालाई देख्नै नपाउले।
हे बिन्ती गरे पावै छोए दुवै हात जोडेर। हे बिन्ती गरे पावै छोए दुवै हात जोडेर। कि त माइत आम्रा दाजै घरबार छोडेर। कि त माइत आम्रा दाजै घरबार छोडेर। हे बिन्ती गरे पावै छोए दुवै हात जोडेर। कि त माइत आम्रा दाजै घरबार छोडेर। कि त माइत आम्रा दाजै घरबार छोडेर। कि त माइत आम्रा दाजै घरबार छोडेर।
हे ज्वाइँ राजालाई फकाउ बरु थाले हुन्छ सिगार्न। हे ज्वाइँ राजालाई फकाउ बरु थाले हुन्छ सिगार्न। आँगन पोलिदिएको घर हुन्न बिगार्न। आँगन पोलिदिएको घर हुन्न बिगार्न। हे ज्वाइँ राजालाई फकाउ बरु थाले हुन्छ सिगार्न। आँगन पोलिदिएको घर हुन्न बिगार्न। आँगन पोलिदिएको घर हुन्न बिगार्न। आँगन पोलिदिएको घर हुन्न बिगार्न।
हे फकाएर के फकिन्थे पिट्छन् ढोका लाएर। हे
हे बामालाई क्यारी सम्झाम बलिन्धारा झर्दानी। हे बामालाई क्यारी सम्झाम बलिन्धारा झर्दानी। 5 वर्ष केही भनी नौ यस्तो पर्दानी। 5 वर्ष केही भनी नौ यस्तो पर्दानी। हे बामालाई क्यारी सम्झाम बलिन्धारा झर्दानी। 5 वर्ष केही भनी नौ यस्तो पर्दा। 5 वर्ष केही भनी नौ यस्तो पर्दा। 5 वर्ष केही भनी नौ यस्तो पर्दानी।
हे पिरै पिरले सीमा नाग्यो मर्नदेखि डर छैन। हे पिरै पिरले सीमा नाग्यो मर्नदेखि डर छैन। बामालाई सम्हाल्नु है मेरो भर छैन। बामालाई सम्हाल्नु है मेरो भर छैन। हे पिरै पिरले सीमा नाग्यो मर्नदेखि डर छैन। बामालाई सम्हाल्नु है मेरो भर छैन। बामालाई सम्हाल्नु है मेरो भर छैन।
5 वर्ष यस्तो दुःख
बामालाई सम्हाल्नु है मेरो भर छैन।
5 वर्ष केही भनी नौ यस्तो पर्दानी।
बामालाई सम्हाल्नु है मेरो भर छैन।
धेरै धेरै धन्यवाद छ यता विष्णु बरालजी र यता गीता सेजुवालजी, दुवैजनालाई जोरदार तालीले सम्मान छ। वास्तवमा आज यति मिठो गाइदिनु भयो। घरमा चाहिँ बहिनी नआउँदाखेरि माइत पिर लाओ, आमा रोइछन् है, पल्ला गरे साइलो विदेश गयो, अनि ज्वाइँ पनि जड्या रहेछन्, पिटो राति है गाह्रो बनाऊ भन्ने कुराहरू विषयवस्तु चाहिँ समेट्नु भएको छ। आहा, घर अँध्यारो भयो बहिनी यति मन रुन्न, माइत टाढा भएपछि यतै साह्रै हुन्न। छोरी सम्झी रुन्छिन् आमा दाजु विदेश गएका छन्, छोरी सम्झी रुन्छिन् आमा दाजु विदेश गएका छन्, तिमीले माइत नआएपछि सबै दुखी भएका छन्, तिमी माइत नआएपछि सुख सबै दुखी भएका छन्। तिम्रा ज्वाइँ जड्या भए घाँटी रेटी आइदिन्छन्, गुहार गुहार भन्दाखेरि ढोका लगाइदिन्छन्। ल एकचोटि जोरदार ताली सम्मान छ। र नाचोमा साथ दिनुभयो हाम्रो विशेष गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपालका चितवन जिल्लाका उपसभापति टिका नेउपाने सरलाई पनि नाचोको लागि जोरदार ताली सम्मान छ। र नमुनाकी व्यवस्थापिका शोभा भट्टराईजीको पनि नाचो रह्यो, उहाँलाई पनि सम्मान छ। अनिल सापकोटा मामाजी आइपुग्नु भएको छ, नमुनाका अति सहयोगी व्यक्तित्व, उहाँलाई पनि धेरै धेरै सम्मान छ। छुटेका व्यक्तित्वहरू हुनुहुन्छ अनि हाम्रो इन्द्र केसी सरलाई पनि सम्मान दिएको छु। डिला दिदी, डिलु विशी दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। गङ्गा सुनवार दिदी अनि मनमाया दिदी लगायत सबै सबै बाँकी रहेका व्यक्तिहरूलाई म सम्मान गर्न चाहन्छु। दर्शकवृन्दहरू, नमुना कार्यक्रम ती दुखी पीडितहरूको सहयोगको लागि निरन्तर रहन्छ। यो मलाई भर्खरै आएको छ, यो helping group, group of helping ह्यान्डबाट चाहिँ आएको छ। म थोरै तपाईँलाई रिपोर्ट पढाएर बुझाउँछु। सिरा लाहान निवासी श्री रामप्रकाश महतोज्यूको आर्थिक अवस्था निकै कमजोर भएको र उहाँ बिरामी अवस्था गम्भीर भएको कारणले गर्दाखेरि यो हेल्पिङ ह्यान्ड ग्रुपको तर्फबाट सहयोग आएको मैले यहाँ जानकारी गराइराखेको छु। हाम्रो के अरे ग्रुप अफ हेल्पिङ ह्यान्डसँग सहयोग राखिएको हुँदा हाम्रो टिम विशेष गरेर धेरै जस्तो विदेशमा हुनुहुन्छ र विदेशमा रहनुहुने विमला मगर अध्यक्षजी हुनुहुन्छ त्यहाँको, उहाँको पहलबाट हामीले उक्त बिरामीका लागि सानो रकम रु 5000 प्रदान गरिसकेका छौँ। र श्री रामप्रकाश महतोज्यूको लाहानमा रहेको हुँदाखेरि जति पनि सक्नुहुन्छ व्यक्तित्वहरूले सहयोग गर्नुहोला भनेर भन्नुभएको छ। र खाता नम्बर 33 50 70 1 0 0 25 6 5 मा ट्रान्सफर गरी तपाईँहरूले सहयोग गर्नुहुने सक्नुहुनेछ। र यो कार्यक्रम जनता टेलिभिजन मार्फत नमुना कार्यक्रम नेपाल र पूर्व सुरक्षाकर्मी परिषदको संयुक्त प्रयासबाट यो सञ्चालन भएको छ। त्यही भएर यो सुनेर सहयोग गरिदिनु होला। र यो 5000 चाहिँ हाम्रो विमला मगरले विदेशबाट सहयोग गर्नुभएको रहेछ लाहानका बिरामी श्री रामप्रकाश महतोजीलाई। र विमला मगर हेल्पिङ ह्यान्ड ग्रुपको अध्यक्ष हुन्छ, उहाँलाई जोरदार तालीले सम्मान छ। र नमुना कार्यक्रम नेपालको लागि हाम्रो ओमनारायण श्रेष्ठजी अघि आउनुभएको थियो, अहिले कता जानुभयो, यो रु 500 दिनुभएको छ है। हेर्नुहोस्, नमुना कार्यक्रमलाई बाध्यबाधकलाई टाकाटुक्का कमी मिलाउने 500 आएको छ। हामी आर्थिक रूपमा कहिले पनि एक रूपमा हिनामिना गर्नु हुँदैन भनेर जस्ताको तस्तै हामी देखाएका छौँ। त्यसैले तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। आजको कार्यक्रममा देश तथा विदेशबाट यो जनता टेलिभिजनबाट प्रसारित हाम्रो नमुना कार्यक्रम नेपाल हेरिराख्नु भएको छ। यस कार्यक्रममा चाहिँ नमुना कार्यक्रमको सिङ्गो टिमका साथमा पूर्व सुरक्षाकर्मी परिषदको टिम पनि आएको छ र हामी सबैलाई तपाईँहरूले माया गर्नुहोला। यो तपाईँहरूकै कार्यक्रम हो। विशेष गरेर हामी सरसफाइ अभियानमा पनि निरन्तर अगाडि बढ्छौँ, पीडितहरूलाई पनि सहयोग गरिराखेका छौँ। त्यही भएर देश तथा विदेशमा बसेका व्यक्तित्वहरूले 9861187584मा पनि सम्पर्क गरेर तपाईँले सहयोगको आह्वान गर्न सक्नुहुनेछ। र तल यो जनता टेलिभिजनको तलतिरपट्टि एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर हामीलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी, वाद्यवादक टिम आएका सबै विशिष्ट व्यक्तित्वलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। नमस्ते, जय होस्।